मेरो भाग्यमा मायै छैन होला, मेरो बिहा पनि हुन्न होला, म दोहोरीमा काम गर्ने केटी, क्रिसले त छोड्यो, अब अरूको विश्वास पनि लाग्दैन, फेरि बोल्न मन पनि लाग्दैन अरूसँग। अनि त्यसपछि बिहा पनि गर्दैन भनेको छु म त।
बिहे नगर्नु।
नगर्ने नगर्ने।
कति वर्ष पुग्नुभयो अहिले?
18।
भर्खर 18 वर्ष। 18 वर्षमा यति धेरै हरेस खानुभयो होइन?
के गर्नु त अब, यो फिल्ड भनेको नि अब बुझ्यो यस्तै रहेछ, जो जो नराम्रो गर्छन् त्यो त माथि पुग्ने रहेछन्, राम्रो काम गर्नेलाई कसैले राम्रो पनि मान्दैन, त्यही भएर के गर्नु।
जस्तै तपाईँले दोहोरीमा काम गरिरहँदाखेरि चाहिँ होइन, जस्तै तपाईँलाई अब भनौँ न त्यहाँ आएर माया गर्छु भन्ने, लभ गरौँ भन्ने मान्छेहरू चाहिँ कतिको हुनुहुन्छ?
मान्छे त किन नहुनु भइहाल्छन् नि हो।
धेरै भन्छ।
भन्छन्, फेसबुकमा भन्छन्, नम्बर देऊ भन्छन्, लभ गरौँ भन्छन्, म त वास्तै लाग्दैन।
जस्तै तपाईँको बोयफ्रेन्डसँग छुटेपछि त्यसपछि तपाईँले कुनै व्यक्तिलाई तपाईँले मन पराएको अथवा राम्रो लागेको त व्यक्ति छ कि छैन?
त्यसपछि त छैन।
कोही मनै पर्दैन?
उही हो कि उही हो, उही हो मेरो त।
कुनै मनै पर्दैन?
पर्दैन।
कस्तो खाले माया त है?
मलाई त उही प्यारो लाग्छ कि अरू त नै।
मनै लाग्दैन अरू। दोहोरीतिर जस्तै हुन्छ नि नराम्रो व्यवहारहरू चाहिँ कतिको भोग्नुभयो? जस्तै दोहोरीतिर त हरेक किसिमको मान्छेहरू आउँछन् नि त होइन, तपाईँले चाहिँ कतिको भोग्नुभयो?
भोगेँ, धेरै भोगेँ। कोही ठाउँमा सुरुमा चाहिँ गोर्खा मनोकामना दोहोरीमा काम लागेँ होइन, अनि त्यसपछि त्यहाँ काम गर्दाखेरि स्टेज चढेको नि त्यही दोहोरी भएर होला लास्टै प्यारो लाग्छ कि मलाई।
धेरै भोग्नु।
अनि त्यसपछि त्यो दोहोरीमा काम गरेँ, अनि त्यो बेला म गेस्टसँग तल झर्ने तिन केही पनि गर्दिनँ, रक्सी पनि खान्न थिएँ, केही पनि गर्दिनँ थिएँ। अनि त्यसपछि खालि मान्छेहरू आउने, अनि त्यसपछि त्यही दोहोरीका काउन्टरका अनि माथि स्टेजकाहरू के।